नेपालको सेयर मार्केटमा फेरि पनि लगानी गर्ने अर्को अवसर आएको छ। बुङ्गल हाइड्रो पावर लिमिटेडले अब सर्वसाधारणको लागि चाहिँ नयाँ आइपिओ जारी गर्दैछ। यही आउँदो भाद्र 16 गतेबाट चाहिँ यो कम्पनीले जनरल पब्लिकलाई आइपिओ निष्कासन गर्न आँटेको हो। यो हाइड्रो पावर कम्पनीको आइपिओ अरू रेगुलर आइपिओ भन्दा अलि भिन्न छ, त्यस कारणले यो बारे बुझ्नको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। यो कम्पनीको आइपिओमा तपाईँले भाद्र 16 गतेदेखि भाद्र 19 गतेसम्म चाहिँ आइपिओ अप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीले आफ्नो इस्यु क्यापिटलको 35% हुन आउने 29 करोड रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्न आँटेको छ, जुन 29 लाख कित्ता हुन जान्छ। आफ्नो इस्यु क्यापिटलको 10% हुन आउने 8,30,000 कित्ता भने यो कम्पनीले लोकल्सहरूको लागि यानि कि आयोजना प्रभावित बासिन्दाहरूको लागि निष्कासन गरिसकेको छ। त्यहाँबाट बचेको 20 करोड 75 लाख रुपियाँ बराबरको चाहिँ 20,75,000 कित्ता यो कम्पनीले सर्वसाधारणलाई निष्कासन गर्न आँटेको हो। सर्वसाधारणलाई छुट्याएको कित्ताबाट 10% हुन आउने 2,07,500 कित्ता भने वैदेशिक रोजगारमा हुने नेपालीको लागि छुट्याइसकेको छ र त्यो क्लोज भइसकेको छ भने 5% हुन आउने 1,03,750 कित्ता भने म्युचुअल फन्डको लागि, 3% हुन आउने 62,250 कित्ता कम्पनीको इम्प्लोइको लागि र त्यहाँबाट बचेको 17,01,500 कित्ता भने बल्ल अन्तिम चरणमा सर्वसाधारणको लागि यही 16 गतेबाट चाहिँ आउन लागेको छ। यो कम्पनीले कुन प्रोजेक्ट सञ्चालन गर्छ भनेर हेर्नुहुन्छ भने चाहिँ यो कम्पनीले सुदूरपश्चिमको बझाङ जिल्लामा रहेको बुङ्गल नगरपालिकामा स्थित 10.7 मेगावाटको माथिल्लो सानीगाड हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्ने गर्छ। हामी आइपिओ भनेपछि त इमिडिएटली अप्लाई गरिहाल्छौँ, तर यो कम्पनीको एउटा नराम्रो पक्ष भनेको यो कम्पनीको कस्ट पर मेगावाट अति नै बढी छ। नर्मली हाइड्रो पावरहरूको 1 मेगावाट हाइड्रो पावर बनाउन 20-22 करोड अहिले नर्मली एभरेजमा लागेको कन्टेक्समा यो कम्पनीको प्रति मेगावाट कस्ट भने 28 करोड 25 लाख रुपियाँ बराबरको चाहिँ छ। त्यस कारणले नर्मल हाइड्रो पावरको आइपिओ भन्दा यो अलि भिन्न किन छ भन्दा धेरै महँगो लागेर बनेको छ, जुन राम्रो भन्दा पनि अलि बढी नराम्रो पक्ष चाहिँ हो। यो कम्पनीको आइपिओ रेटिङको कुरा गर्ने हो भने केयर नेपालले सिङ्गल बी भन्ने रेटिङ दिएको छ, जसले हाई रिस्क अफ डिफल्ट भनेर जनाउँछ, यानि कि कम्पनीमा अति बढी जोखिम छ भन्छ। तर आइपिओमा त हामीलाई जोखिम भन्ने मतलबै नगरी गर्छौँ, तर रियलमा भने त्यो रेटिङ्सहरू पनि हेर्नुपर्छ। अब यो कम्पनीको आइपिओ कति कित्ता भर्ने जस्तो लाग्छ भने डेफिनेटली 10 कित्ताभन्दा बढी भर्नु लजिकल हुँदैन। 17 लाख कित्ता आइपिओ आइरहेको छ, 10 कित्ताको दरले पनि जम्मा 1,70,000 जनालाई पर्छ, त्यस कारणले 10 कित्ता भर्दा बेटर हुन्छ। बजारमा यसको आइपिओको ओपनिङ प्राइसको कुरा गर्ने हो भने कम्पनीको नेटवर्थ पर सेयर अहिले 100 रुपिस देखिन्छ, त्यसको 3 टाइम्स भनेको 302 आसपास हुन्छ कम्पनीको 100.88 भएको कारणले गर्दा। त्यस कारणले 100 देखि 302 को बिचमा चाहिँ कम्पनी आइपिओ बजारमा लिस्ट हुन सक्छ। त्यस कारणले आइपिओ त अप्लाई गर्नुहोला, तर यस्तो आइपिओ अप्लाई गर्दै गर्दाखेरिमा कस्तो कम्पनीले आइपिओ निष्कासन गर्दैछ भनेर चाहिँ बुझ्नुपर्छ। यो कम्पनीको बारेमा अझै डिटेलमा बुझ्नु मन लाग्छ भने चाहिँ हामीले युट्युबमा भिडियो बनाउँछौँ, युट्युब च्यानललाई पनि हाम्रो सब्सक्राइब गरेर चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ।